ओके ल, मैले स्क्रिन सेयर गरेँ, रेकर्डिङ भयो कि भएन? भयो। ओके ल, मैले स्क्रिन सेयर गरेँ, स्क्रिन सेयर भयो कि भएन पनि भन्नुहोस् है त। ल ल, भइरहेछ होला है। ओके, अब हामीले पढिरहेका थियौँ तपाईँको कन्स्ट्रक्सन मेटेरियल पढिरहेका थियौँ। कन्स्ट्रक्सन मेटेरियलभित्र यो वाला थियो कि? ओके, यो वाला थियो। अब हेरौँ है त, हामीले पढ्दै जाँदाखेरि टपिकहरूको बारेमा चाहिँ हामीले I think कतातिर पेन्टको डिफेक्ट्सहरू पढिसकेका रहेछौँ है त। है, पेन्ट्सको डिफेक्ट है, पेन्टको तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि इन्ग्रिडियन्टहरूको बारेमा। ओके ल, त्यसो भए अब हामी कहाँ पुगेका रहेछौँ भन्नुहुन्छ भने पेन्टको प्रकारहरूको बारेमा हामीले पढ्नुपर्ने छ है त। पेन्टको प्रकारहरूको बारेमा पढ्नुपर्ने रहेछ। ल लेखौँ सबैजनाले, एउटा क्वेसन्स लेख्नु, सबैजना साथीहरूले क्वेसन्स लेख्नु होला। क्वेसन्स मैले यहाँ लेखेँ है, क्वेसन्स लेखिदिनु सबैजनाले चाहिँ। के लेख्नुहोस् क्वेसन्स भन्दाखेरि एक्सप्लेन the है, explain about the paint है, पेन्ट, राइट डाउन है, write down the function of paint and also explain its types भनेर चाहिँ तपाईहरुले यो प्रश्न 5 मार्क्समा सोधिन सक्छ अथवा 10 मार्क्समा सोधिन सक्छ। मार्क्स डजन्ट म्याटर, तपाईहरुले कस्तो क्वालिटी लेख्दै हुनुहुन्छ, कस्तो गुणस्तरीय एन्सर लेख्दै हुनुहुन्छ भन्ने कुराको बारेमा चाहिँ यसले म्याटर गर्छ है त। ठिक छ। अब क्वेसन सार्ने बानी हुँदैन, क्वेसन सार्दैनौँ, क्वेसन नम्बर 1 भन्छौँ है, क्वेसन नम्बर 1 को एन्सर भन्छौँ, क्वेसन नम्बर 1 को एन्सर भन्दा रहेछौँ। क्वेसन नम्बर 1 को एन्सर भइसकेपछि ठ्याक्क लेखौँ। पेन्टको बारेमा मैले लेखाइसकेको छु, फङ्सनको बारेमा पनि लेखाइसकेको छु। अब सिधै जाउँ हामी कतातिर साथीहरू, टाइप्स अफ पेन्टतिर जाउँ। पहिला लेखौँ अनि त्यसपछि मजाले बुझ्ने काम गरौँला। पेन्ट त तपाईँले देख्नु भएको छ भने ठिक छ, देखेको छैन भने यस्तो पेन्टलाई यो पेन्ट भनिन्छ भनेर बुझ्नु होला है त। है, एक नम्बरमा लेखौँ emulsion, EMULSION, emulsion paint, EMULSION, emulsion paint भनेर लेखौँ। लेखौँ त साथीहरू, it is the, सबैभन्दा अगाडि सोध्ने पोइन्ट यही हो। यो पोइन्टमा वाटर बेस्ड पेन्ट कुन हो भनेर सोध्छ। It is the water based PAINT paint है, that is commonly used, that is COMMONLY commonly used in interior wall, interior wall है, walls, यसै गरी सिलिङ है, सिलिङ or concrete face है त, concrete FAC face भनेर लेखे है त साथीहरू। ठिक छ। अब यसै गरी तपाईँको इक्जाम्पलमा लेख्नुहुन्छ भने एसियन पेन्ट है, एसियन पेन्ट भन्नुहुन्छ नि तपाईँहरूले। अब नाम मात्र लेख्दिएँ मैले, यसरी डिलक्स पेन्टहरू भन्नुहुन्छ, यसरी गोदरेज पेन्टहरू भन्नुहुन्छ नि, एसियन पेन्टहरू भनेर मैले लेखेँ है त यहाँनिर। अब दोस्रो नम्बर पेन्टतिर म जान्छु। तपाईँको यहाँनिर लेखेँ मैले इनामेल पेन्ट है त। अब हुन त तपाईँहरूले भन्नुहुन्छ नि इनामेल पेन्ट, इनामेल पेन्ट वुडहरूमा, काठहरूमा, तपाईँको फलामहरूमा लगाउनु पर्ने हुन्छ। किन भन्दाखेरि तपाईँको कोरोजन्सहरूलाई चाहिँ हामीले बचाउनु पर्यो, रट्सहरूबाट बचाउनको लागि प्रयोग गरिन्छ। लेखौँ त, a type of paint, a type of paint that dries है, dries to a hard glassy है, hard glossy लेखौँ, GLOSSY glossy FINISS finish है त। अब अर्को कुरा हेर्नुहुन्छ भने लेखौँ साथीहरू, it is used in है, used in metal है, यसै गरी वुड अथवा वुडन सर्फेस भनेर लेखेँ है त, सर्फेस है। अब यसै गरी अब मेटल भनिसकेपछि कहाँ कहाँ भन्नुहुन्छ भने मेटलभित्र पनि हेर्नुहुन्छ भने गेटहरूमा है त, गेट्सहरूमा प्रयोग गरिन्छ, रेलिङहरूमा है, रेलिङहरूमा प्रयोग गरिन्छ। अब वुड भन्दाखेरि वुड भन्ने बित्तिकै के बुझ्नुहुन्छ त, डोरतिर बुझ्नुहुन्छ, विन्डोतिर बुझ्नुहुन्छ होइन त साथीहरू। यसै गरी अरू भन्ने काठतिर बुझ्नुहुन्छ होला। ठिक छ। अब तेस्रो नम्बर पोइन्टमा पनि लेखिदिनु होला, ओइल पेन्ट भनेर लेख्नुहोस्, oil paint, OIL oil paint भनेर लेख्नुहोस् है त। अब ओइल पेन्टभित्र पनि धेरै कुराहरू सोधिराखेको हुन्छ। लिनसेड है, linseed oil is used as a binder भनेर लेखेँ है त। अर्को एउटा पोइन्ट लेखेँ मैले, it provides है त साथीहरू, लेखौँ, it provide है, it provides a durable and glossy है, ग्लोसी फिनिस भनेर लेख्नुहोस् है त, ग्लोसी फिनिस। अर्को एउटा पोइन्ट मेन कुरा भनेको इक्जाममा सोध्ने भनेको it is used in कहाँ त भन्दाखेरि अटोमोबाइल्स है त, MOBILES अटोमोबाइल्समा प्रयोग गरिन्छ। अर्को एउटा पोइन्ट लेखिदिनु होला, यो पनि इक्जाममा सोध्छ, डुको DUCO डुको भन्ने एउटा पेन्ट छ, Duco is the oil paint भनेर पनि तपाईँले याद गर्नु होला है, ठिक छ। ल यति कुराहरू भइसकेपछि थोरै अलिकति म माथि जान्छु, चौथो नम्बरमा लेख्छु। चौथो नम्बरमा लेख्नु होला सेलुलोज पेन्ट भनेर लेख्नुहोस् है त। थोरै यसको मैले ब्राइटनेस घटाएँ किन भन्दाखेरि आँखामा झ्याप्पै हानु यसले। ल अब एउटा तपाईँले लेख्नुहोस् त चौथो नम्बरमा सेलुलोज पेन्ट है। सेलुलोज पेन्ट लेख्नुहुन्छ भने कस्तो रहेछ त सेलुलोज पेन्ट लेखौँ यसको भित्र it is है, it is used in aeroplane है त, है एरोप्लेन AEROPLANE aeroplane. यसै गरी कहाँ लेख्नुहुन्छ साथीहरू, हामीले लेखौँ यसमा चाहिँ एयरक्राफ्ट। एयरक्राफ्ट भनेपछि तपाईँहरूले सबै थाहा पाइहाल्नुहुन्छ, ब्राकेटमा लेखिदिएँ मैले। यसै गरी तपाईँको अटोमोबाइल्स है, अटोमोबाइल है, अटोमोबाइल। यसै गरी सिप्सहरूमा चाहिँ हामीले प्रयोग गर्दा रहेछौँ है। अब अर्को कुरा हेर्नुहुन्छ भने डुको भन्ने जुन छ है, डुको भनेको के रहेछ त यहाँनिर? Duco is the trade name of कसको होला साथीहरू? सेलुलोज पेन्ट है, सेलुलोज पेन्ट भनेर लेखे। अब यहाँनिर यो भन्ने बित्तिकै अलिकति कन्फ्युजन हुन्छौँ भने अब तपाईँहरूले यहाँनिर चाहिँ एउटा कुरो के सम्झिनु पर्यो भन्दाखेरि यो डुको भन्ने जुन छ साथीहरू, डुको एउटा पेन्ट हो खासमा है त। मैले यहाँनिर हल्का के गर्छु त, यहाँनिर यसरी डुको पेन्ट भनेर लेख्छु, अलिकति बुझ्न सहज हुन्छ भनेर है त। Duco paint is the oil paint है त, ठिक छ। ल अब यति कुराहरू भइसकेपछि ल अब ठ्याक्कै लेख्नु होला पाँचौँ नम्बर पेन्टमा है, पाँचौँ नम्बर पेन्टमा लेख्नु होला एल्युमिनियम पेन्ट, ALUMINIUM aluminium paint भनेर लेख्नुहोस् है त। अब यो एल्युमिनियम पेन्ट भने कस्तो रहेछ भन्नुहुन्छ भने लेखौँ त, this paint है, this paint are used in है, युज्ड इन कहाँ त भन्दाखेरि हट वाटर पाइप्सहरूमा प्रयोग गरिन्छ। यसै गरी इलेक्ट्रिकल पोल है, इलेक्ट्रिकल पोलहरूमा प्रयोग गरिन्छ। र यसै गरी मेटल रुफहरूमा पनि हामीले यसलाई के गरेका हुन्छौँ, मेटल रुफहरूमा पनि प्रयोग गरिरहेका हुन्छौँ है। अब अर्को सातौँ नम्बरमा लेखिदिनुहुन्छ भने, के अरे छैटौँ नम्बरमा लेखिदिनुहुन्छ भने कुन पेन्ट प्रयोग हुँदो रहेछ त? छैटौँ नम्बरमा कस्तो खाले पेन्ट आउँदो रहेछ लेखौँ। छैटौँ नम्बरमा सिमेन्ट पेन्ट भनेर लेख्नुहोस् है त, है सिमेन्ट पेन्ट भनेर लेखौँ। अब यसलाई कहाँ युज गरिन्छ भन्नुहुन्छ भने लेखौँ it is used in concrete है, कङ्क्रिट फेस भनेर लेख्नुहोस् है त। अब यसै गरी सातौं नम्बरमा लेख्नुहुन्छ भने ब्रोन्जी पेन्ट है त, BRONZE bronzy paint भनेको कस्तो रहेछ भन्नुहुन्छ भने लेखौँ साथीहरू, it is used in radiators है, रेडिएटर्स अफ भेहिकल्स है त। थोरै माथि गरे आठौं नम्बरमा लेखिदिनु होला fluorescent paint, FLUORESCENT, fluorescent paint भनेर लेख्नुहोस् है। फ्लोरोसेन्ट पेन्ट भने कस्तो रहेछ भन्दाखेरि it is used है, it is used in road marking है त, road marking for clear vision भनौँ है त, क्लियर भिजिबल भनौँ त, क्लियर भिजिबल अथवा क्लियर भिजन भनेर लेख्नुहोस् है त। ल सबैजनाले अब के के कुराहरू तपाईँहरूलाई सोधेको छ भन्नुहुन्छ भने एउटा तपाईँको 7 नम्बर 8 नम्बरका कुराहरू सोधिरहेको हुन्छ सबैभन्दा धेरै है त, ठिक छ। ल यो सारिसकेपछि सारे भन्नु होला है त।
सर, आज कहाँबाट स्टार्ट भएको क्लास?
हजुर क्लास हाम्रो अहिले म एकछिनमा देखाउँछु है। योभन्दा माथि हामीले एउटा दुईटा तीनवटा पेन्टको बारेमा लेखिसकेका छौँ है त है।
Okay sir.
ल ल सबैजनाले सार्नुभयो,
लास्टको बाँकी छ सर थोरै।
सार्नुहोस्, मजाले सार्नुहोस् है त। ल ओके, सबैजनाले सार्नु भइसकेको होला है त है। ल ओके, ल ओके, ल सार्यौँ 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 ल ओके। अब यतातिर जान्छौँ हामी, कतातिर भन्दाखेरि एउटा टपिक क्वेसन्स बनाएका थियौँ हामीले, explain about the paint, write down the function of paint and also explain its types भनेको थियो। प्रश्नले के सोधेको थियो भन्दाखेरि तपाईँहरूलाई पेन्टको बारेमा लेख्नुहोस् र यसै गरी पेन्टका फङ्सनको बारेमा लेख्नुहोस् र यसै गरी यसको प्रकारको बारेमा लेख्नुहोस् भनेर प्रश्न काटेको थियो है त, ठिक छ। यो प्रश्न तपाईँहरूले थ्योरिटिकलमा चाहिँ सोधिन सक्छ, फङ्सन भनेर छुट्टै पनि सोधिन सक्छ, एक्सप्लेन it's types भनेर छुट्टै सोधिन सक्छ, अथवा पेन्ट र फङ्सन लेख्नुहोस् भनेर पनि सोधिन सक्छ। र माथि हामीले डिफेक्ट्सका कुराहरू पढिसकेका छौँ, त्यो डिफेक्ट्स पनि तपाईँहरूले एक्जाममा चाहिँ सोध्न सक्छ, सोधेको पनि छ है। अब तपाईँहरूले यो नयाँ क्लास कहिलेदेखि सुरु? हजुर हजुर सुरुदेखि यही हो, यहीँबाट सुरु हो है त, यहीँबाट सुरु भएको हाम्रो क्लास है।
सर, यो
ल अब हेरौँ है त, तपाईँहरूले यहाँको क्लास कहिलेदेखि सुरु हुन्छ भनिराख्नु भएको छ। क्लास तपाईँको अनलाइनको क्लास त तपाईँहरूको रनिङ भइरहेको छ, हिजो अस्तिबाट क्लास सुरु भइसकेको छ। अब तपाईँको क्लासहरू मजाले चलिरहेको छ। अब फिजिकल क्लास हेर्नुहुन्छ भने फिजिकल क्लास आजबाट एउटा नयाँ ग्रुप बनेको छ है, ठिक छ। त्यही भएर तपाईँहरूले चाहिँ क्लास जोइन गर्ने सोच्नु भएको छ भने निम्समा आएर छिटोभन्दा छिटो सम्पर्क गर्नुहोस् है सबैजनाले। ल साथीहरू, अब यस्तै गरी अर्को कुरा खापसटीको पनि भनिराख्नु भएको थियो, खापसटीको क्लास पनि रनिङ भइरहेको छ, चलिरहेको छ है। अब त्यही भएर तपाईँहरूले पनि भर्ना हुन खोजिराख्नु भएको छ भने छिटोभन्दा छिटो सम्पर्क हुनु पर्यो है त। यो नम्बरमा फोन हान्नु होला, यहाँनिर मलाई सोधिराख्नु भएको छ 98 367 है त। ल ओके साथीहरू, यति कुराहरू भइसकेपछि हजुर
सर, त्यो अस्ति हजुरले लास्ट क्लासमा चाहिँ explain about the defects of paints भनेर टपिक मात्र लेखेर चाहिँ छोड्नु भएको छ। यसको बारेमा के हामीले आफै लेख्नु पर्ने हो?
होइन नि हजुर, डिफेक्ट्स अफ ए यो लेखेका छैनौँ है हामीले। ओके ल यो पनि ल ल ल ल ल यो बुझेका, ओके ल हामीले यो कुरा बुझेका छौँ है, यो कुरा हामीले बुझेका छौँ।
छैन छैन सर, छुट्या छ नि त्यो।
अब तपाईँहरूले म लेखाइदिइहाल्छु, म त यो लेखाइसकेको जस्तो लागिरहेको थियो। ल ठिकै छ, के फरक पऱ्यो।
ए होइन होइन, अस्ति एक घन्टाको क्लास मात्र थियो सर, अनि त्यही भएर हजुरले एक्सप्लेन गरेर अनि चाहिँ छोडिदिनु भएको थियो।
ल ओके ओके ल म तपाईँहरूलाई यसको बारेमा
त्यही भएर अब लेख्नुपर्ने, आफूले लेख्नुपर्ने हुन्छ कि हो तपाईँले लेखेको?
होइन होइन म लेखाइदिइहाल्छु।
ए हुन्छ हुन्छ।
ए हुन्छ सर, हुन्छ, हस्, thank you.
ल, अब जान्छौँ हामी कतातिर भन्दाखेरि टाइप्स अफ पेन्ट सकौँ, त्यसपछि डिफेक्टतिर जाउँला है त। हेरौँ है, अब टाइप्स अफ पेन्टतिर जानुहुन्छ भने एक नम्बरमा लेखेका छौँ इमुल्सन पेन्ट। इमुल्सन पेन्ट भनेको कस्तो रहेछ भन्दाखेरि तपाईँले आफ्नो घरमा पेन्टहरू गर्नुहुन्छ नि, जसमा तपाईँको पहिला व्हाइट वासिङ, व्हाइट पुटिङको कामहरू गरिसकेपछि बल्ल तपाईँले भन्नुहुन्छ पर्मानेन्ट पेन्ट लगाउँदैछु भन्नुहुन्छ नि साथीहरू, पर्मानेन्ट पेन्ट हो यो त जाँदैन भन्नुहुन्छ नि, हो त्यही पर्मानेन्ट पेन्ट हो भनेर सम्झिनुहोस् तपाईँले इमुल्सन पेन्ट है त, ठिक छ। इन्टेरियर वालहरूमा, सिलिङहरूमा, कङ्क्रिट फेसहरूमा, एक्सटेरियर वालहरूमा पनि हामीले मजाले के गर्न सक्छौँ त यो पेन्टलाई युज गर्छौँ। अब प्रायः जसो हामीले देखिरहेको पेन्ट भनेको कस्तो पेन्ट हो भन्दाखेरि साथीहरू एसियन पेन्ट भन्नुहुन्छ नि, हो यो एसियन पेन्ट हो भनेर सम्झिनुहोस्। अहिले गोदरेज पेन्टहरू छ, यसै डिलक्स पेन्टहरू छ, हो यो तपाईँको घरहरूको कङ्क्रिट फेसमा लगाउने पेन्ट भनेको इमुल्सन पेन्ट हो भनेर बुझ्नुहोस् है त, ठिक छ। र अर्को कुरा लेखेका छौँ इनामेल पेन्ट भनेर लेखेका छौँ। इनामेल पेन्ट भनेको कस्तो पेन्ट रहेछ भन्दाखेरि तपाईँको काठहरू, फलामहरूलाई प्रोटेक्ट गर्नको लागि चाहिँ हामीले एउटा पेन्ट लगाउँछौँ, हो त्यो पेन्टलाई भन्छौँ हामीले इनामेल पेन्ट है त साथीहरू, ठिक छ। तपाईँहरूले घरमा चाहिँ कलर लाउँदै गर्दाखेरि अस्ति भर्खरै दसैँ तिहारमा कलर लाउनु भयो होला, त्यो कलर लाउँदै जाँदाखेरि घरमा एसियन पेन्ट लाउनु भयो भने झ्यालडोकामा इनामेल पेन्ट लाउनु भयो कि भएन? लाउनु भयो होला नि। हो त्यही इनामेल पेन्टले के गर्दो रहेछ भन्दाखेरि मेटलहरू, वुडहरूलाई चाहिँ एकदमै प्रोटेक्ट गर्ने काम गर्दो रहेछ, एउटा साइनी फिनिसहरू ल्याउने काम गर्दो रहेछ तपाईँको इनामेल पेन्टले। यदि देख्नु भएको छ भने त धेरै राम्रो, यदि देखेको छैन भने यो पेन्टको काम यस्तो रहेछ है भनेर तपाईँहरूले बुझ्नु चाहिँ पर्यो है त, ठिक छ। अब जान्छौँ हामी ओइल पेन्टतर्फ। ओइल पेन्टभित्र लिनसेड ओइल एकदमै एज अ बाइन्डरको रूपमा प्रयोग हुँदो रहेछ। ओइल पेन्ट भनेको चाहिँ यो ड्युरेबल हुँदो रहेछ, ग्लोसी फिनिसहरू फिनिसिङ दिइरहेको हुन्छ। तपाईँको गाडीमा चाहिँ पेन्टहरू लगाइएको हुन्छ नि, एकदमै साइनी लुक्स दिइरहेको हुन्छ नि, हो त्यो साइनी लुक्स दिने भनेको नै यो ओइल पेन्टको कारणले गर्दा रहेछ रे। अब मेन कुरा तपाईँहरूले इक्जाममा यो सोध्छ, डुको पेन्ट भनेको के हो भनेर सोध्छ है साथीहरू तपाईँहरूलाई। अब बुझ्नु पर्यो तपाईँहरूले के त भन्दाखेरि यो डुको पेन्ट भनेको एउटा ओइल पेन्ट हो भनेर सम्झिने है त, एउटा अनदर नेम भनेर बुझ्न पनि पाइयो। कसलाई त साथीहरू? डुकोलाई भनेर सम्झिने। डुको is the के रहेछ यहाँनिर तपाईँको एउटा another name of oil paint हो भनेर चाहिँ बुझ्नु पर्यो है, ठिक छ। यहाँनिर तपाईँहरूले यो कुरा थाहा पाउनु पर्यो। तर मेन कुरो अर्को के छ त भन्दाखेरि है, अर्को के रहेछ त यहाँनिर यो ढुको भन्ने शब्द मैले फेरि तल कता कता देखेको जस्तो लागिरहेछ। हेर्नुहोस् त, डुको भन्ने कुरा फेरि मैले यहाँ पनि लेखेको छु। यो डुको भनेको के रहेछ भन्नुहुन्छ भने व्यवसायका लागि चाहिँ प्रयोग गरेको एउटा नाम हो भनेर सम्झिने है त, ठिक छ। व्यावसायिक रूपमा चाहिँ हामीले सेलुलोज पेन्टलाई एउटा डुको पनि हो है भनेर भन्दा रहेछौँ। तर ओइल पेन्ट भने कुन पेन्ट रहेछ साथीहरू यहाँनिर? कुन रहेछ? कुन रहेछ?
Duco paint
Duco paint.
हो, अब यहाँनिर
sir. अनि के अरे क्वेसनमा चाहिँ duco paint is a oil paint अनि त्यसपछि सेलुलोज पेन्ट आयो भने हामी के फर्स्ट प्रायोरिटी ओइल पेन्टलाई दिने हो सर?
होइन, म अहिले एउटा क्वेसन्स बनाइदिन्छु यहाँनिर, त्यसपछि तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कसरी प्रश्न सोध्छ भन्ने कुरा थाहा पाउनुहुन्छ है। तर अहिले के बुझ्नुहोस् भन्दाखेरि जुन यो डुको भन्ने पेन्ट छ नि, यहाँ डुको भन्ने पेन्ट जुन छ त्यो पेन्ट भनेको ओइल पेन्ट हो भनेर बुझ्नु पर्यो।
ए
जस्तै तपाईँहरूले सनफ्लावर ओइल हुन्छ नि, सनफ्लावर ओइल तरकारी खानासाना पकाउँदा सनफ्लावर ओइल युज गर्नुहुन्छ नि, त्यो सनफ्लावर ओइल 1 केजीको प्रयोग गर्नुहुन्छ होला अथवा आधी केजीको प्रयोग गर्नुहुन्छ नि, तर खासमा सनफ्लावर त सनफ्लावरकै ओइल हो नि, हो कि होइन? तर तपाईँको यहाँनिर चाहिँ एउटा सनफ्लावरको ओइल र अर्को तपाईँले भटमासको तेल ल्याउँदाखेरि दुइटै कुरा सेम हुन्छ नि त, होइन नि?
हो,
तर यी दुइटा कुरा के हो त भन्दाखेरि ओइल हो भन्ने कुरा थाहा छ नि हामीलाई, हो कि होइन?
हुँदैन।
सम्झिनुहोस् कि सेलुलोज पेन्ट भनेको चाहिँ तपाईँको के रहेछ साथीहरू यहाँनिर भटमास हो, भटमास। तर मैले के भनिदिएँ भन्दाखेरि यो भटमासको तेल सनफ्लावर जस्तै हुन्छ भनिदिएँ कि मैले यहाँनिर। भनेपछि मैले माथिको डुको पेन्ट जुन छ त्यो डुको पेन्टको नाम ल्याइदिएँ मैले, के त भन्दाखेरि आफ्नो एडभर्टाइजमेन्ट गर्नको लागि चाहिँ मैले के गरेँ त डुको पेन्टको नाम डुको भनेर प्रयोग गरिदिएँ। तर माथिको डुको पेन्ट भन्नु र सनफ्लावरको 1 केजीको प्याकेट र आधी केजीको प्याकेट एउटै, के अरे आधी लिटर र एक लिटरको प्याकेट एउटै हो भनेर बुझ्नु पर्यो है त, ठिक छ? बुझ्यौ यहाँनिर इक्जाम्पल बुझ्यो कि बुझेन? बुझ्यौ?
बुझ्यो सर, बुझ्यो बुझ्यो।
ओके, त्यसो भए अब हामी जान्छौँ एल्युमिनियम पेन्टतर्फ जान्छौँ। एल्युमिनियम पेन्ट भनेको कस्तो हो भन्दाखेरि तपाईँहरूको इलेक्ट्रिकल पोलहरूमा तपाईँहरूले लगाएको हुन्छ नि, त्यो चिल्लो चिल्लो पनि हुन्छ, अलिक खस्रो खस्रो टाइपको पनि हुन्छ। अनि यसो छतहरूमा, मेटल रुफहरूमा अनि तातो पानी पठाउने पाइपहरूमा चाहिँ हामीले एउटा पेन्ट युज गरेका हुन्छौँ, जुन पेन्टको नाम के रहेछ त एल्युमिनियम पेन्ट रहेछ भनेर।
ठिक छ। अब इमुल्सन पेन्ट जस्तै एउटा सिमेन्ट पेन्ट भन्ने पनि छ, जुनलाई चाहिँ हामीले के गर्दा रहेछौँ त कङ्क्रिट फेसमा चाहिँ हामीले प्रयोग गर्दा रहेछौँ। व्हाइट वासिङको कामको लागि पनि हामीले प्रयोग गर्न सक्छौँ, अथवा तपाईँले कलरिङ प्रोपर्टी अथवा कलरहरू दिनको लागि पनि हामीले के गर्दा रहेछौँ त यो तपाईँको कङ्क्रिट के अरे सिमेन्ट पेन्टलाई पनि युज गरिँदो रहेछ है त। ठिक छ। अब जान्छौँ ब्रोन्जी पेन्टतर्फ जान्छौँ। यो ब्रोन्जी भने के रहेछ भन्नु होला फेरि है। यहाँनिर ब्रोन्जीको बारेमा हेर्दै जाँदाखेरि तपाईँको गाडीहरूको भेकलहरू त थाहा छ होला तपाईँहरूलाई, गाडीको इन्जिनहरूमा पनि यसो कलर लगाएको हुन्छ नि, देख्नु भएको छ कि छैन? देख्नु भएको छ? हो, तपाईँको रेडिएटर अफ भेकल भन्छ नि। हेलो, ल ओके है त। अब तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि गाडीको त्यो भेकलहरूको जुन इन्जिनहरूमा इन्जिनलाई चाहिँ एकदमै तपाईँको हावा पास गर्नको लागि हामीले स्पेसली एयर फिल्टर भनिराखेका हुन्छौँ है त। हो, तिनीहरूकोमा चाहिँ हामीले एउटा कलर युज गरेका हुन्छौँ, जुन कलरको नाम हो ब्रोन्जी पेन्ट भनेर सम्झिनु पर्यो है त। ठिक छ, बुझ्नुभयो नि? जस्तै तपाईँहरूले गाडीहरू सर्भिसिङ गराउन जानुहुन्छ भने त्यो ठाउँमा चाहिँ हामीले के राखेका हुन्छौँ भन्दाखेरि एउटा एयर फिल्टर भनेर भन्छौँ है। त्यो एयर फिल्टर भनेको कस्तो हुन्छ भने यसरी चारवटा कुना हुन्छ नि, अलिकति मेटल बडीले बनेको हुन्छ, अनि बिचमा चाहिँ तपाईँको यसरी यसरी फट्टा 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 हुन्छ। यहाँबाट चाहिँ फोहोर के अरे हावाभित्र आएको जुन फोहोर धुलो पाउडर हुन्छ त्यसलाई चाहिँ आफूतिर यसले एट्र्याक्ट गरिराखेको हुन्छ। हो, यो ठाउँमा युज गर्ने पेन्टलाई चाहिँ हामीले के भन्दा रहेछौँ त ब्रोन्जी पेन्ट भन्दा रहेछौँ भनेर सम्झिनु पर्यो है त। अब अर्को कुरा फ्लोरोसेन्ट पेन्ट भनेका छौँ। फ्लोरोसेन्ट भनेको कस्तो हो भन्दाखेरि यो चाहिँ तपाईँको रोड हो अरे है त। Let us consider यो चाहिँ तपाईँको रोड हो है। अब रोडलाई हेर्दै जाँदाखेरि अब यो रोडको ठ्याक्कै तल त ड्रेनहरू पनि बनाएको हुन्छ नि, यो त ड्रेन पनि हुन सक्छ यहाँ, होइन त? यो ड्रेन हो रे। यहाँ चाहिँ तपाईँको क्यारेज वे, यो चाहिँ के हो त? क्यारेज वे हो रे। भर्खर तपाईँले यहाँनिर हाइवे पनि पढिराख्नु भएको होला, क्यारेज वे। क्यारेज वेको ठ्याक्कै तल के छ साथीहरू? ड्रेन छ। अब यो नाला छ भने तपाईँले रातिको समयमा गाडी चलाउँदै हुनुहुन्छ भने तपाईँले ठ्याक्क थाहा हुन्छ त यो गाडीको लागि चाहिँ बाटो कहाँदेखि कहाँसम्म हुन्छ भन्ने कुरा थाहा हुन्छ, राति थाहा हुँदैन। त्यसको लागि मैले के गर्छु भन्दाखेरि गाडीको ठ्याक्क तपाईँको यो भागमा चाहिँ के गरिदिन्छु भने यसरी साइड साइडमा तपाईँको येल्लो कलर, यसरी येल्लो कलरहरू अथवा लाइटनिङ कलरहरू, सेतो कलरहरू मैले यो ठाउँमा लगाइदिन्छु, जुन कलर के हुन्छ एकदमै चम्किरहेको हुन्छ नि साथीहरू। विचार गर्नुभएको छ कि छैन? विचार गर्नुभएको होला। यस्तो कलरहरू लगाइदिएको हुन्छ है, अथवा तपाईँको सेतो कलरहरू यसरी तानिदिएको हुन्छ भने हो यो तपाईँको यहाँनिर चाहिँ यसरी सेतो कलर तानिदिएको हुन्छ, जसले गर्दा हामीले के थाहा पाउँछौँ भन्दाखेरि ए यो क्यारिज वेको चौडाइ यति मात्रै छ है, योभन्दा माथि छैन भन्ने कुरा थाहा पाउनुहुन्छ, हो कि होइन? हो, यही कुरालाई चाहिँ हामीले के भन्दा रहेछौँ साथीहरू? फ्लोरोसेन्ट पेन्ट भन्दा रहेछौँ। मार्किङको कामहरू गर्नको लागि है, रोड मार्किङको कामहरू गर्नको लागि, र अर्को कुरा के रहेछ क्लियर भिजन दिनको लागि चाहिँ हामीले के गर्दा रहेछौँ त फ्लोरोसेन्ट पेन्ट प्रयोग गर्दा रहेछौँ। कसैलाई के कन्फ्युजन छ यहाँ? छ भनिहाल्नुहोस् है, छ कि छैन?
सर, डुको पेन्टको बारेमा एकचोटि।
अब क्वेसन बन्छ, पहिला तपाईँले यो पेन्ट मैले जे जे कुराहरू भने तपाईँहरूले त्यसको बारेमा बुझ्नुभयो कि भएन? यो बुझिसकेपछि अब म तपाईँहरूलाई यो क्वेसन्स लेख्छु, किन भन्दाखेरि यो धेरै नै कन्फ्युजन कसरी सोध्छ भन्ने कुरातिर हामी अल्मलिन्छौँ। लेखौँ अब साथीहरू, डुको पेन्ट है, प्रश्न यसरी नै सोध्ने हो। पेन्ट is the है, duco paint is the type of options A oil paint है, oil paint, options B cellulose paint है, cellulose paint, option C aluminium paint है, पेन्ट, अप्सन सी यसै गरी माथिको सबै है। प्रश्न यसरी नै सोधिरहेको हुन्छ, आफूले थाहा पाउनु पर्यो। अर्को questions, duco paint is options A माथिको सेम अप्सन है त। यसरी नै माथिको अप्सन्स मैले यहाँनिर के गरेँ त कपी गरेर यहाँ पेस्ट हानिदिएँ ल। यसरी चाहिँ मैले के गरेँ पेस्टै हाने ल, ओके ल। यसरी चाहिँ
यसरी नै सोध्छ सर एक्जाममा।
हो, यसरी नै सोध्छ, योभन्दा बाहिरबाट प्रश्न सोध्दैन। अर्को एउटा प्रश्न अर्को पनि यसरी सोध्छ, यो प्रश्न पनि तपाईँहरूले सार्नुहोस् है त। अर्को प्रश्न कसरी सोध्छ भन्दाखेरि duco is the trade of अथवा ट्रेड नेम अफ ठ्याक्कै माथिका अप्सन सेम जस्ताको त्यस्तै। कहाँको यो अप्सन ल्याउने वाला? लु अहिले त हराउँदो पो रहेछ त। यहाँ राखेँ है मैले अप्सन्सलाई, यहाँ राखिदिन्छु है त।
ल यो प्रश्नलाई नि तल राखिदिउँ न त, हो कि होइन? ल यो प्रश्नलाई पनि मैले यहाँ राखेँ है त। ल हजुर, अब यसरी चाहिँ तपाईँहरूलाई यो तीन तरिकाले प्रश्न सोध्छ। अब यो तीन तरिकाले प्रश्न सोध्यो भने अब तपाईँहरूले मिलाउन सक्नु पर्यो। अब हेरौँ त साथीहरू, प्रश्न सोधेको छ। प्रश्न number 1, Duco paint is the type of, कसको पेन्ट हो भनिदिनुहोस् त मलाई, भनौँ भनौँ। Duco is the type of,
Oil paint.
Oil paint,
Paint.
Paint.
Duco is the type of oil paint है। यहाँनिर सेलुलोज पेन्टको टाइप होइन।
Oil paint.
डुको पेन्ट is कुन पेन्ट? सेलुलोज पेन्ट हो।
cellulose paint,
Paint हो।
हो, Duco paint is cellulose paint
Oil paint.
हो।
Oil paint हो।
Duco paint is a oil paint, not cellulose paint है। डुको भनेको त एउटा ओइल पेन्टको प्रकार हो भनेपछि त डुको पेन्ट भनेको त ओइल पेन्ट नै रहेछ नि, होइन र? त्यसो भए Duco is the trade name of भनेका छौँ। Duco is the trade name of कसको रहेछ? ओइल पेन्टको हो।
cellulose paint,
Cellulose paint.
हो ल, Cellulose paint. अब क्लियर भयो कुरो के रहेछ?
Cellulose paint.
डुको भनेको चाहिँ एउटा ओइल पेन्ट हो। डुको भनेको ओइल पेन्टको प्रकार हो भन्नु होला। तर डुको भनेको खासमा बजारीकरण गर्नको लागि, व्यवसाय गर्नको लागि डुको चाहिँ सेलुलोज पेन्टले एउटा बजारमा राख्ने एउटा नाम राखिदिएको रहेछ भनेर सम्झिने। इक्जाम्पल मैले तपाईँलाई सनफ्लावरको ओइलको इक्जाम्पल दिएन। सनफ्लावर भन्नु र सनफ्लावर ओइल भन्नु र भटमासको ओइल भन्नु एउटै हो त? भटमासको ओइल भन्नु एउटै हो त? फरक हो नि यो त, हो कि होइन? तर तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि, भनौँ भनौँ, Duco is the type of,
Oil paint.
oil paint,
Paint.
Paint.
Duco is the type of oil paint है। यहाँनिर सेलुलोज पेन्टको टाइप होइन।
Oil paint.
डुको पेन्ट is कुन पेन्ट? सेलुलोज पेन्ट हो।
cellulose paint,
Cellulose paint हो।
हो, Duco paint is cellulose paint
Oil paint.
Oil paint हो।
हो। Duco paint is a oil paint, not cellulose paint है। डुको भनेको त एउटा ओइल पेन्टको प्रकार हो भनेपछि त डुको पेन्ट भनेको त ओइल पेन्ट नै रहेछ नि, होइन र? त्यसो भए Duco is the trade name of भनेका छौँ। Duco is the trade name of कसको रहेछ? ओइल पेन्टको हो।
cellulose paint.
Cellulose paint.
हो ल, Cellulose paint. अब क्लियर भयो कुरो के रहेछ?
Cellulose paint.
डुको भनेको चाहिँ एउटा ओइल पेन्ट हो। डुको भनेको ओइल पेन्टको प्रकार हो भन्नु होला। तर डुको भनेको खासमा बजारीकरण गर्नको लागि, व्यवसाय गर्नको लागि डुको चाहिँ सेलुलोज पेन्टले एउटा बजारमा राख्ने एउटा नाम राखिदिएको रहेछ भनेर सम्झिने। इक्जाम्पल मैले तपाईँलाई सनफ्लावरको ओइलको इक्जाम्पल दिएन। सनफ्लावर भन्नु र सनफ्लावर ओइल भन्नु र भटमासको ओइल भन्नु एउटै हो त? भटमासको ओइल भन्नु एउटै हो त? फरक हो नि यो त, हो कि होइन? तर तपाईँले के सम्झिनु पर्यो भन्दाखेरि यो भटमासको ओइलले चाहिँ यसो व्यवसाय गर्नको लागि, एडभर्टाइजमेन्ट गर्नको लागि के भनिदियो भने हाम्रो ओइल पनि ठ्याक्कै सनफ्लावर ओइल जस्तै नै छ भनिदियो क्या। यहाँनिर सनफ्लावर ओइल जस्तै नै छ भनिदियो। तर साँच्चीकै यो सनफ्लावर ओइल भन्यो भने भटमासको ओइल हो त? होइन नि।
होइन,
तर हामीले व्यवसाय गर्नको लागि मैले के भनिदिएँ, भटमासको ओइललाई सनफ्लावरको ओइल जस्तै हो भनिदिएँ।
ल।
भनेपछि यहाँ के रहेछ त? सेलुलोज पेन्ट जुन छ, सेलुलोज पेन्टभित्र यो डुको भन्ने एउटा ट्रेड नेम रहेछ क्या यहाँनिर।
सेलुलोज पेन्ट
तर डुको पेन्ट भनेको खासमा ओइल पेन्टको प्रकार रहेछ भनेर सम्झिने है त। ठिक छ?
छ।
ठिक छ सर, ठिक छ।
ल, यति कुराहरू भइसकेपछि अब जान्छौँ हामी डिफेक्ट अफ पेन्ट। हामीले नलेखेका रहेछौँ। हामीले यहाँनिर तपाईँहरूलाई बुझाएको होला, ब्लिस्टरिङ भनेको सोलेन मासहरू देखिने, एलिगेटरिङ भनेको यसरी धब्बा बस्नु अथवा तपाईँको डबल लेयर, एक कुनै एउटा सर्टेन जोइन्टमा चाहिँ डबल लेयर बस्नु भनेका थियौँ। फ्लेकिङ भनेको क्र्याकहरू देखा पर्छ भनेका थियौँ होइन। फ्लेकिङ भने चाहिँ के भनेका थियौँ हामीले साथीहरू? यसरी यहाँनिर तपाईँको चिर्का चिर्का परेर निस्किनु भनेका थियौँ होइन त। चकिङ भनेको पाउडर फर्म हुनु भनेका थियौँ। डिस्कलरेसन भनेको कलर उड्नु भनेका थियौँ। क्रोकोडाइलिङभित्र क्रेजिङ र क्रोकोडाइलिङ भन्ने थियो, जहाँ चाहिँ के हुँदो रहेछ, साना साना क्र्याकहरू फर्मेसन हुन्छ भनेका थियौँ होइन त। ल ठिकै छ। अब यति कुराहरू भइसकेपछि डिफेक्ट अफ पेन्टको बारेमा तपाईँहरूले मजाले लेखौँ, अनि यदि बुझेन भनेपछि फेरि भन्नु होला, म फेरि तपाईँहरूलाई रिभाइज गराइदिन्छु, तर पहिला चाहिँ मजाले लेखौँ है त। ठिक छ? ल अब लेखौँ सबैजनाले डिफेक्ट अफ पेन्ट भनेर लेख्नु होला। डिफेक्ट अफ पेन्ट कस्तो कस्तो डिफेक्ट्सहरू हामीले यो ठाउँमा फेला पार्छौँ लेखौँ त साथीहरू। क्वेसन्स मेरो हाम्रो बनिसकेको छ, त्यही भएर मैले क्वेसन सारिनँ, सिधै मैले डिफेक्ट्स अफ पेन्ट भनेर लेखेँ है त साथीहरू। अब लेखौँ यसको भित्र the defect of paint are given below भनेर लेखिदिउँ न है। इन पेन्ट अथवा the defect The defects of paint are given below है त। ल, जसमा चाहिँ तपाईको पेन्टका डिफेक्ट्सहरू के गरेका छौँ त हामीले तल दिएका छौँ भनेर भन्यौँ। एक नम्बरमा लेखिदिनु होला ब्लिस्टरिङ, BLISTERING, TERING, blistering भनेर लेख्नुहोस् है। यो ब्लिस्टरिङको भित्र हेर्नुहुन्छ भने it is the swollen अथवा स्वेलिङ है, it is the swelling of PAINT paint layer resulting है, resulting in lose of cohesion, less नभनौँ बरु लुज भन्दा अलिकति ठिक होला कि lose of ADHESION adhesion between है, between ONE one or more coating है, COATING coating due to presence है, presence of moisture है, moisture। यसरी moisture नलेखौँ, moisture भन्ने बित्तिकै त फेरि अर्को कुरा आउँछ, सरी है, यसलाई चाहिँ कसरी हटाउने होला, ल यसलाई इरेज गर्नु पर्यो। ल, प्रेजेन्स अफ के भन्नु पर्यो त, ओइल भनौँ है त, presence of oil, grease etcetera है। यसै कि ठ्याक्कै तल इफ भनेर है त, if the swelling is है, swelling is occur due to presence of moisture, then the defect is called peeling है। यसलाई चाहिँ कसरी हटाउने, ल पिलिङ भन्ने रहेछ है। ल थोरै अलिकति मैले माथि गरेँ, दोस्रो नम्बरमा लेखिदिनु होला एलिगेटरिङ भनेर लेख्नुहोस् है। दुईमा ALLIGATORING एलिगेटरिङ भनेर लेख्नुहोस् है त। अब लेखौँ यसको भित्र the layer in this defect अथवा the layer, कि लेखिदिएँ मैले, the layer of paint slide over है another है, over another layer है, यो लेख्न पाइयो। The layer of paint slide over another layer भनेर लेख्ने है त, ठिक छ। ल अथवा तपाईँले यो कुरालाई अलि मिलाएर लेख्नुहुन्छ भने इन अथवा the new layer of paint लेखौँ त, the new है new layer of, यो पनि लेख्न पाइयो है त, layer of paint slide over the old paint layer है, then the alligatoring are formed है त। बुझियो नि के लेखेका छौँ हामीले, थोरै अलिकति बुझ्नु पनि पर्यो है, थोरै अलिकति मैले माथि गर्छु। अब लेखौँ यसमा चाहिँ तेस्रो नम्बरमा है, तेस्रो नम्बरमा लेखिदिनु होला चेकिङ। ल चेकिङ भित्र हेर्नुहुन्छ भने it is the formation of crack is called है, लेखौँ त, it is the formation of crack है, crack is called के हुँदो रहेछ साथीहरू, चेकिङ हुँदो रहेछ है। अब अर्को कुरा हेर्नुहुन्छ भने यसमा चाहिँ तपाईँहरूलाई एमसिक्युजमा के सोध्छ भने स्मल क्र्याक है, स्मल क्र्याक फर्मड है, small crack formed is called के हुँदो रहेछ, के भनेका थियौँ हामीले साथीहरू, थाहा छ कसैलाई? Is called के भनेका थियौँ?
थाहा छैन? ल ठिकै छ। क्रेजिङ भनिन्छ भन्ने है, क्रेजिङ भनिन्छ भन्ने यो कुरा थाहा पाउनु होला है, यो कुरा चाहिँ थाहा पाउनु पर्यो। क्रेजिङ भनिसकेपछि एउटा बौला, कस्तो क्रेजिङ छ है यो मान्छे त केही कुरामा भन्नुहुन्छ नि, ठिक छ। क्रेजिङ भनेको बौला सम्झिनुहोस् अहिलेलाई, let us consider है। क्रेजिङ भने बौला त होइन, तर सम्झिने। अब बौला मान्छेको दिमाग सानो हुन्छ कि धेरै ठुलो हुन्छ भन्नुहोस् त मलाई?
सानो हुन्छ।
खोइ त कोही बोल्दैनन्, के भयो फेरि क्लास?
सानो।
सानो।
हो, यस्तो रेस्पोन्स गर्नुहोस् है। मैले तपाईँहरूको मेसेज हेर्न पाएको छैन, त्यही भएर मैले तपाईँलाई मजाले बोल्न दिइरहेको छु। याद गर्ने तरिका साथ तपाईँको क्रेजिङ भनेको कस्तो पागलपन्थी भन्न खोजेको, तर एउटा पागल मान्छे भन्न सक्नुहुन्छ। पागल मान्छेको दिमाग के हुन्छ त? सानो हुन्छ भन्ने। Small crack form then it is called crazing, ठिक छ। अब अर्को कुरा के सोच भन्दाखेरि तपाईँहरूलाई लार्ज क्र्याक है, large crack formed है, फर्म is called के हुँदो रहेछ त भन्नुहुन्छ भने क्रोकोडाइलिङ है त, CROCODILING, क्रोकोडाइलिङ। अब मलाई एउटा कुरा भनिदिनुहोस् त, क्रोकोडाइल सानो हुन्छ कि ठुलो हुन्छ?
ठुलो।
हो, त्यही लार्जलाई सम्झिने, क्रोकोडाइल ठुलो हुन्छ, त्यही भएर लार्ज क्र्याक आयो भन्ने है। तपाईँले यहाँ घोक्नु पर्दैन, सम्झिने मात्रै हो। चौथो नम्बरतिर जान्छौँ हामी। लेखौँ चकिङ, CHALKING, चकिङ भनेर लेख्नु होला। चकिङ भित्र के लेख्नुहोस् भन्दाखेरि लेखौँ त साथीहरू, it is the defect है, it is the defect where अलि राम्रोसँग लेख्नु पर्यो, where powder form are occurred in surface है, in surface due to insufficient of है, insufficient of अथवा insufficient oil in primer लेखिदिउँ न, insufficient oil in primer भनेर लेखेँ है त। ल है, थोरै अलिकति मैले माथि गरेँ। ल यसै गरी तपाईँको लेख्नु होला पाँचौँ नम्बरमा लेखेका छौँ फ्लेकिङ, FLAKING, flaking है। यो फ्लेकिङ भने के रहेछ भन्नुहुन्छ भने it is the defect where the paint, PAINT, paint layer are detached है त, detached है, detached from the painted surface, the painted surface, from the painted surface। ल थोरै माथि गए, अर्को एउटा छैटौँ नम्बरमा लेखेँ मैले डिस्कलरेसन भनेर लेखेँ, DISCOLORATION, discoloration. Discoloration भित्र हेर्नुहुन्छ भने it is the alteration, ALTERATION, alteration in the original, ORIGINAL, original color and it includes है, it includes fading है, fading है, fading, अर्को DARKENING, darkening etcetera. ल सबैजनाले यसलाई सारौँ अनि सारिसकेपछि मलाई सारे भनेर भन्नुहोस् है त। हुन त मैले यसको बारेमा तपाईँहरूलाई अस्तिको क्लासमा पनि बुझाइसकेको छु, तैपनि म थोरै पनि अलिअलि बुझाइदिउँला है त।
ल सार्यौँ है सबैजनाले? हजुर
सक्यो सर।
ओके, ल सबैजनाले सार्नुभयो। ल साथीहरू, अब हामीले के गर्छौँ भन्दाखेरि हेरौँ है, यहाँ तपाईँको डिफेक्ट्स अफ पेन्ट भनेर लेखेका छौँ। हुन त यसको बारेमा हामीले पढिसकेका छौँ, पढ्न चाहिँ अस्ति चाहिँ हामीले लेखिसकेका छौँ यसको बारेमा। तैपनि अब म तपाईँहरूलाई थोरै अलिकति रिकल गराइदिन्छु। तपाईँले सम्झिनु पर्यो ब्लिस्टरिङ भनेको के रहेछ भन्दाखेरि तपाईँको ओइल ग्रिजहरू प्रेजेन्स भएको कारणले गर्दा तपाईँको पेन्टेड सर्फेसमा साना साना स्वेलिङ फोकाहरू रिजल्ट हुन्छन्। कसको कारणले गर्दा? एडिएसन लुज भएको कारणले गर्दा तपाईँको पेन्टिङ गरेको सर्फेसमा साना साना स्वेलिङहरू फोका फोकाहरू देखा पर्छ भने त्यो डिफेक्टलाई भनिँदो रहेछ ब्लिस्टरिङ। तर त्यो ठाउँमा चाहिँ लुजेज अफ एडिएसन किन भयो भन्नुहुन्छ भने त्यो ठाउँमा चाहिँ ओइलहरू ग्रिजहरूको मात्रा प्रेजेन्स भएको कारणले गर्दा त्यसरी चाहिँ तपाईँको के हुँदो रहेछ त्यो ठाउँमा चाहिँ यसरी स्वेलिङ फोकाहरू देखिँदो रहेछ। यो एडिएसन भनेको के भनेको छु मैले तपाईँहरूलाई थाहा छ कसैलाई? एडिएसन भनेको के हो भन्नु सक्नुहुन्छ? सकिन्छ? एडिएसन भनेको के हो? हजुर हो, याद गर्ने तरिका मैले के भनेको थिएँ भन्दाखेरि एडिएसनको यहाँनिर डी सम्झिनु होला।
Different particle, different particle.
डी भनेको मतलब के रहेछ? Force of attraction between different molecules भनेका थियो नि होइन त। कोहेजन भनेको सेम रहेछ। अब एडिएसनको डी फेला पर्ने बित्तिकै डिफ्रेन्ट रहेछ भन्ने कुरा थाहा भइहाल्छ। भनेपछि लुजेस अफ एडिएसन कसको कारणले गर्दा हुँदो रहेछ त? यहाँनिर ओइल ग्रिजको प्रेजेन्स भएको कारणले गर्दा एडिएसन लुज हुँदो रहेछ, जसले गर्दा पेन्टिङ गरेको सर्फेसमा स्वेलिङहरू देखा पर्छ भने that is called blistering. तर यदि त्यही ठाउँमा पानीको प्रेजेन्स धेरै भएको बेला त्यति बेला एडिएसन लुज त हुने नै भयो, त्यति बेला पनि स्वेलिङ फोकाहरू नै देखिन्छ भने त्यति बेलाको डिफेक्टलाई के भनिन्छ भन्यो भने के भन्दा रहेछौँ साथीहरू? हामीले पिलिङ भन्दा रहेछौँ। यो एमसिक्युजलाई मोस्ट इम्पोर्टेन्ट छ, तपाईँहरूलाई इक्जाममा सोध्छ पिलिङको डिफेक्ट। पिलिङ भनेको के रहेछ त? पानीको प्रेजेन्सको कारणले गर्दा स्वेलिङहरू अकर हुन्छ भने त्यो डिफेक्टलाई भन्दा रहेछौँ पिलिङ। ओइल र ग्रिज प्रेजेन्स भयो भने ब्लिस्टरिङ है त। क्लियर भयो कुराकानी यहाँनिर बुझ्नुभयो? अब जान्छौँ एलिगेटरिङ। एलिगेटरिङ भनेको यसरी लगाएको तपाईँले भर्खरै लगाउनु भएको यो पेन्ट चाहिँ अथवा तपाईँले अलरेडी एउटा पेन्ट लगाइसक्नु भएको थियो, त्यो लगाइसकेको पेन्टमा फेरि मैले एउटा पेन्ट लाउँदाखेरि हेर्नुहोस् त एउटा डबल कोट यहाँनिर देखिएको देखिएन हो। यसरी स्लाइड भएको डिफेक्टलाई भन्दा रहेछौँ एलिगेटरिङ है। यसको बारेमा हामीले अस्तिको क्लासमा पनि चर्चा गरिसकेका छौँ, यो त थोरै आज रिकल मात्रै हो। अब यति कुराहरू भइसकेपछि हामी कहाँ जान्छौँ त साथीहरू? चेकिङतर्फ जान्छौँ। चेकिङ भनेको स्मल क्र्याकहरू फर्मेसन हुनु रहेछ। यदि स्मल क्र्याक फर्मेसन हुन्छ भने that is called crazing. याद गर्ने तरिका, क्रेजिङ भनेको के रहेछ? बौला मान्छे, बौला मान्छेको दिमाग सानो हुन्छ। क्रोकोडाइलिङ भने के रहेछ त? क्रोकोडाइल के हुन्छ त? धेरै ठुलो हुन्छ। Large crack formation is known as crocodiling, small crack form is known as crazing भनेर
सानो भयो त सर त।
हेलो हेलो, के भयो फेरि एक्कासी?
Selection of paint.
Okay ल, देखिरहेछ स्क्रिन देखिरहेछ?
हजुर।
ओके ल है, यो खै कति बेला के के हुन्छ हुन्छ ल ठिकै छ, के फरक परेन। ओके, अब हामी कहाँ जान्छौँ त? यही कुराहरूको बारेमा पढिरहेका थियौँ।
ओके, डिफेक्ट्समै थियौँ। डिफेक्टको कुराहरूमा मैले के भन्दै थिएँ तपाईँहरूलाई भन्दाखेरि एलिगेटरिङ चकिङको बारेमा सकिसकेको छ। चकिङ भनेको के रहेछ त? तपाईँले घरमा चाहिँ प्राइमर यदि लगाउनु भयो अरे है, प्राइमर चाहिँ लाउनु भयो, ए प्राइमर लगाउनु भएको छैन अनि नलगाएको कारणले गर्दा सिधै प्लास्टिङ सर्फेसमा तपाईँले पेन्ट लगाउनु भयो भने त्यो ठाउँमा चाहिँ एउटा डिफेक्ट कस्तो देखिन्छ भन्दाखेरि शरीरमा पेन्टहरू टाँसिन्छ कि टाँसिँदैन? हातमा टाँसिन्छ। हो, त्यो टाँसिन्छ भने त्यो डिफेक्टलाई भन्दा रहेछौँ चकिङ है त, CHALKING चकिङ भन्दा रहेछौँ। ठिक छ। अब जान्छौँ फ्लेकिङ भनेको के रहेछ भन्दाखेरि तपाईँको लगाएको पेन्टेड सर्फेसबाट त्यो पेन्टका लेयरहरू यसरी छुटेर डिट्याच्ड भएर अथवा टुक्रिएर यसरी निस्किएर जान्छ भने त्यो डिफेक्टलाई भन्दा रहेछौँ फ्लेकिङ। डिस्कलरेसन भनेको के रहेछ भन्दाखेरि कुनै ठाउँमा यसरी तपाईँको रातो कलर छ अनि कुनै ठाउँमा कलर फेरि कस्तो भइदिँदो रहेछ त, यस्तो कलर भइदिन्छ रे, यस्तो कलर हुन्छ भने हो यो कुरालाई भनिन्छ डिस्कलरेसन है त साथीहरू। क्लियर भयो कुराकानी? यो डिफेक्ट्समा कसैलाई के समस्या छ? समस्या कसैलाई समस्या छ कि छैन?
सर एकछिन क्रेजिङको फेरि भनिदिनुहोस् न।
हजुर, कसको भन्नुभयो? क्रेजिङ भनेको क्र्याकहरू फर्मेसन हुने क्या, क्र्याकहरू तपाईँले लगाएको पेन्टहरूमा यसरी यसरी साना साना दरार परेको हुन्छ नि, यसरी दरार परेको हुन्छ नि, हो यो दरारलाई चाहिँ हामीले के भन्दा रहेछौँ साथीहरू यहाँनिर चेकिङ भन्दा रहेछौँ।
क्रेजिङको।
चेकिङभित्र तपाईँको क्र्याकहरू दुई किसिमका हुन्छन्, एउटा क्र्याक धेरै ठुलो, एउटा क्र्याक साना साना, साना साना क्र्याक फर्मेसन हुन्छ भने that is call के हुँदो रहेछ क्रेजिङ। क्रेजिङ भनेर सम्झिनु पर्यो। क्रेजिङले चाहिँ कस्तो क्र्याक फर्मेसन गर्छ भन्ने कुरा थाहा पाउनका लागि क्रेजिङ भनेको पागलपन्थी देखाउनु अथवा पागल मान्छे भनेर सम्झिनुहोस्। एउटा पागल मान्छेले अथवा पागल मान्छेको दिमाग कस्तो हुन्छ रे, धेरै सानो हुन्छ भनेर सम्झिने। अर्को लार्ज क्र्याक फर्मेसन हुन्छ भन्छौँ। लार्ज क्र्याक फर्मेसन हुने कुरोलाई क्रोकोडाइलिङ भनिन्छ रे। अब यो क्रोकोडाइल कस्तो हुन्छ रे साथीहरू, धेरै ठुलो हुन्छ भनेर सम्झिनु पर्यो है त। ठिक छ, यहाँसम्म बुझ्यौँ हामीले। यसमा कसैलाई के कन्फ्युजन छ?
हजुर। छैन सर, बुझ्यो।
छैन हो। अब छैन भने हाम्रो टाइप्स अफ पेन्ट, यसै गरी डिफेक्ट्स अफ पेन्ट र यसै गरी टाइप फङ्सन अफ पेन्ट र फङ्सनको के अरे तपाईँको पेन्टको यहाँनिर सबै कुराहरू हामीले पढिसकेका छौँ। अब पढिसकेपछि हामी जान्छौँ नेक्स्ट टपिकतर्फ, जुन टपिकको नाम हो बिटुमिन। यो बिटुमिन भनेको के रहेछ कसैले भनिदिन सक्नुहुन्छ मलाई?
अलकत्रा होला नि सर।
ल हजुर, के रहेछ बिटुमिन भने के रहेछ त? अलकत्रा हो। ल अब कतिपयले अलकत्रा, ल ओके, ल ठिक छ, हामीले के भन्छौँ त?
पेट्रोलियम त्यो।
ल ठिकै छ, तपाईँहरूले यहाँनिर सम्झिनु पर्यो बिटुमिन भनेको के रहेछ। अब बिटुमिनको बारेमा म तपाईँहरूलाई मजाले बुझाउँछु, तपाईँहरूले बुझ्नु पर्यो है त। ल अब हेरौँ, पहिला हामी एउटा क्वेसन्स बनाऔँ अनि क्वेसन्स बनाइसकेपछि यसको बारेमा चाहिँ हामी फर्दर एक्स्ट्रा कुराहरू पढ्दै पढ्दै जाउँला है त। ल एउटा क्वेसन्स बनाइहाल्नुहोस् त, डिफाइन है, एउटा क्वेसन्स बनाइहाल्नु होला। क्वेसन्स के छ त भन्दाखेरि डिफाइन बिटुमिन है, बिटुमिन एन्ड अथवा bitumen, write down its uses and यो म्युट गर्नुहोस्, सबैजनाले म्युट गर्नुहोस्, and explain the classification of bitumen है, क्लासिफिकेसन अफ बिटुमिन भनेर तपाईले सोधिन सक्छ, अथवा तपाईले on the basis of अथवा जेनरल क्लासिफिकेसन र जेनरल भनेर सोधिएला है। यसरी प्रश्न तपाईहरुलाई 5 मार्क्समा अथवा 10 मार्क्समा सोधिएला सक्छ। चौथो तह हुनुहुन्छ भने 10 मार्क्समा आशा गर्न पनि पाइयो, होइन भने 5 हो भने 5 मार्क्समा आशा गर्नुहोस् है त। ठिक छ। अब यो क्वेसन नम्बर 1 को एन्सर चाहिँ लेख्नको लागि हामीले के गर्छौँ त, क्वेसन सार्दैनौँ, सिधै क्वेसन नम्बर यतिको एन्सर भनेर लेखिदिनुहुन्छ है। अब मैले यहाँनिर 1 भनेर लेखेँ है, के फरक परेन। अब यो रियल इक्जाममा यसरी नै लेख्ने हो। अब जान्छु म बिटुमिनको बारेमा लेख्न। बिटुमिन भनेर लेख्नुहोस् है त। यो बिटुमिन भनेको के रहेछ भन्नुहुन्छ भने लेखौँ त, it is the chemical compound of, it is the chemical compound है, केमिकल कम्पाउन्ड है, यहाँनिर it is लेख्नुहोस् त, it is है, it is the chemical compound of carbon and hydrogen है, carbon and hydrogen is called bitumen। ठिक छ। अब यति कुराहरू लेखिसकेपछि अर्को एउटा पोइन्ट पनि लेखौँ है त साथीहरू। यो पोइन्ट पनि एकदम एक्जाममा सोध्छ। It is obtained by, it is obtained from distillation of DISTILLATION, distillation of petroleum, PETROLEUM, petroleum product है त, पेट्रोलियम प्रोडक्ट। अब अर्को एउटा पोइन्ट पनि लेख्नुहुन्छ भने यो प्रश्न पनि तपाईँहरूले एकदमै सोधिरहेको हुन्छ। प्रश्न तपाईँले माथिको सारिसक्नु भएको होला, थोरै माथि गए लेखौँ साथीहरू। The bitumen should be, the bitumen should be है, should not be, sorry, should not be heated beyond 200 degree Celsius। यो पोइन्ट तपाईँहरूले एक्जाममा धेरै भन्दा धेरै सोध्छ, 200 डिग्री सेल्सियस है त। अब एक्जाममा यो पोइन्ट पनि सोधेकै छ, यो पोइन्ट पनि सोधेकै छ, यो पोइन्ट पनि एक्जाममा सोधेकै छ है त। ठिक छ। अब मलाई क्वेसन्सले बिटुमिन मात्रै सोधेको छैन, युजेस पनि सोधेको छ। लेखौँ युजेस अफ बिटुमिन भनेर पनि लेखौँ, युजेस अफ बिटुमिन भनेर लेख्नुहोस् है त, युजेस अफ बिटुमिन। अब बिटुमिनका युजेसहरू के के रहेछन् त भन्नुहुन्छ भने the uses of bitumen are, the uses of bitumen are given below, ल are given below। लेखौँ। अब आई नम्बरमा लेख्नुहुन्छ भने बिटुमिन कहाँ युज गरिन्छ भन्नुहोस् त साथीहरू।
रोडहरूमा सर।
ओ फर रोड पेभमेन्ट्स, पेभमेन्ट्समा युज गरिन्छ। अर्को कहाँ युज गरिन्छ भन्नुहोस् त, कहाँ युज गरिन्छ, कहाँ युज गरिन्छ भन्नुहोस् त, भन्नुहोस् भन्नुहोस्।
Water proofing.
ए।
फर ड्याम प्रुफिङ है, ड्याम प्रुफिङ। अर्को हेर्नुहुन्छ भने ल तपाईँको यहाँनिर हेर्दै जाँदाखेरि फर रुफ सिलिङ है, फर रुफ सिलिङ है, रुफ सिलिङको लागि। यसै गरी फर जोइन्ट पिलर है, जोइन्ट पिलरको लागि है।
हरूमा।
यसै गरी अर्को एउटा पोइन्ट लेखिदिनुहुन्छ भने फर हिट इन्सुलेसनको लागि, हिट इन्सुलेसन मेटेरियल है त, मेटेरियल फर बिल्डिङ भनेर लेखेँ है त, मैले बिल्डिङ भनेर लेखेँ। ल अब तपाईँहरूले यसको ठ्याक्कै तल एनओटी नोट भनेर लेखिदिनु होला, जसमा चाहिँ तपाईँको यहाँनिर चाहिँ फर डिपिसी है, डिपिसी को लागि हेर्नुहुन्छ भने बेस्ट मेटेरियल भनेर चाहिँ हामीले बुझ्छौँ है त, है बेस्ट मेटेरियल भनेर बुझ्छौँ। तर तपाईँको यहाँनिर चाहिँ अर्को कुरा पनि लेखिदिएँ, फर डिपिसी को लागि चाहिँ मोस्टली युज्ड मेटेरियल भन्यो भने है त, यो कहिलेकाहीँ इक्जाममा पनि सोध्छ, मोस्ट युज्ड मेटेरियल भन्यो भने त्यति बेला भन्नु होला के त साथीहरू, सिमेन्ट
Cement concrete.
Concrete.
Concrete भनेर लेख्नु होला है त है। भनेपछि बेस्ट मेटेरियल फर डिपिसी भन्यो भने के हुँदो रहेछ त, यहाँनिर के हुँदो रहेछ, बिटुमिन। बिटुमिनको बारेमा लेखाउँदैछु नि होइन त, यो एक्जाममा सोध्छ तपाईँहरूलाई, ठिक छ। Most commonly used material for DPC भनेर सोध्यो भने सिमेन्ट कङ्क्रिट लाउने, तर बेस्ट मेटेरियल फर डिपिसी भन्यो भने के लाउँदो रहेछ हामीले, बिटुमिन लाउँदो रहेछ। यो दुइटै पोइन्ट एक्जाममा सोधेको छ, एक्जाम भनेर लेख्नु होला, मोस्ट इम्पोर्टेन्ट छ है त, ठिक छ। ल अब हामीलाई क्वेसन्सले सोधेको छ क्लासिफिकेसन अफ बिटुमिन लेख्नुहोस् भनेर सोधेको छ नि होइन त, यो सारिसक्नुभयो।
Yes, sir.
ल अब हेरौँ त, ल तलको म यो लाग्दिनँ, जस माथिको सारिसक्नुभयो।
Sir थोरै तल गर्नु न।
अब तपाईँहरूलाई क्वेसन्सले के भनेको छ भने classification of of bitumen भनेर तपाईहरुलाई क्वेसन्स काटेको छ भने अब हेरौँ है त। बिटुमिनका क्लासिफिकेसनहरू त छन्, धेरै नै छन्। एउटा कुरो एउटा हामीले चाहिँ जेनरल भनौँ अनि एउटा तपाईँको सोर्सको आधारबाट क्लासिफिकेसन भनेका छौँ। सोध्ने भनेको जेनरल नै हो है त, ठिक छ। अब लेखौँ त यसमा साथीहरू, एक नम्बरमा मैले लेखेँ जेनरल क्लासिफिकेसन भनेर लेखेँ त। एक नम्बरमा जेनरल क्लासिफिकेसन भनेर लेख्नुहोस् है। जेनरल क्लासिफिकेसनमा के के आउँदो रहेछ त त्यो कुराहरू हेर्दै जाँदाखेरि यसलाई हामीले चार भागमा विभाजन गरेका छौँ। लेखौँ, it is classified into कति टाइप्स अरे साथीहरू? FOUR 4 TYPES types, ठिक छ। लेखौँ यसमा ए नम्बरमा blow bitumen, BLOW blow, BITUMEN bitumen है त, ब्लो बिटुमिन भनेर लेख्नु होला। अब यो ब्लो भन्ने बित्तिकै के बुझ्नुहुन्छ तपाईँहरूले? के बुझ्नुहुन्छ? हावा बुझ्ने है। The bitumen which is obtained, WHICH, which is obtained by blowing, BLOWING, blowing of oxygen, OXYGEN, oxygen अथवा हावा, AIR air, through it under है, under pressure है त, under pressure at high temperature, high temperature है त, ठिक छ। अब अलिकति अर्को एउटा पोइन्ट पनि लेखेँ मैले यसमा चाहिँ, it is